धेरै किसानहरू बाख्रा पालन त सुरु गर्छन्, तर रोग लाग्ने, बाख्रा नबढ्ने वा राम्रो आम्दानी नहुने जस्ता समस्याले निराश हुन्छन्। यदि तपाईँ पनि यस्तै समस्याबाट गुज्रिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। आज म तपाईँलाई व्यवस्थित बाख्रापालनका लागि 15 अचुक उपायहरू बताउँदैछु, जसले तपाईँको व्यवसायलाई नाफामुखी बनाउन मद्दत गर्नेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला। आफ्नो बाख्रा पालन व्यवसायलाई नयाँ उचाइमा पुर्याउनको लागि आउनुहोस्, भिडियो सुरु गरौँ। भिडियो मन परेमा अरू किसान समक्ष पुर्याइदिनु होला। 1 नम्बरमा नस्लको छनौट, ब्रिडिङ सिलेक्सन। आफ्नो क्षेत्रको हावापानी र बजारको माग अनुसारको बाख्राको नस्ल छान्नुहोस्। नेपालमा खरी, जमुनापारी, बारबेरी, बोयर जस्ता नस्लहरू लोकप्रिय छन्। अब त्यस्तै खोर व्यवस्थापन। बाख्राको खोर सुक्खा, हावा खेल्ने र सफा हुनुपर्छ। बर्सात र चिसोबाट बचाउन गोठको जग जमिनभन्दा केही अग्लो बनाउन राम्रो हुन्छ। बाख्रालाई स्वस्थ राख्न नियमित रूपमा जुकाको औषधि खुवाउने र समय समयमा खोप लगाउनुपर्छ, पिपिआर जस्ता महामारी रोगको। 4 नम्बरमा सन्तुलित आहार। बाख्रालाई हरियो घाँस, पराल, डाले घाँसका साथै दाना र चोकर पनि मिसाएर खुवाउनुपर्छ। 5 नम्बरमा पानीको व्यवस्थापन। बाख्रालाई 24 घन्टा सफा र ताजा पानी उपलब्ध गराउनुपर्छ। गर्मीमा पानीको आवश्यकता झन बढ्दै जान्छ। 6 नम्बरमा प्रजनन व्यवस्थापन। भाले र पोथी बाख्राको अनुपातमा मिलाएर राख्नुहोस्। प्रजनन चक्रलाई व्यवस्थित गर्दा बाख्राको सङ्ख्या निरन्तर बढिरहन्छ। 7 नम्बरमा बाख्राको मागको आधारमा मासु, दुध वा बच्चाको माग कहाँ छ त्यसको बारेमा पहिला नै जानकारी लिनुहोस् र खरिदकर्तासँग सम्पर्क स्थापित गरेर व्यवसाय सुरु गर्दा एकदम फाइदाजनक हुन्छ। 8 नम्बरमा गोठ र वरिपरिको क्षेत्रलाई नियमित रूपमा सरसफाइ राख्नुहोस्। यसले रोग र किराको प्रकोप कम गर्न मद्दत गर्छ। अभिलेख व्यवस्थापन। प्रत्येक बाख्राको जन्म मिति, तौल, खोप लगाएको मिति, प्रजननको विवरण, परजीवीको औषधि खुवाएको मिति, बिरामी भएको मिति जस्ता जानकारीको अभिलेख राख्नुपर्छ। त्यस्तै 10 नम्बरमा ट्यागिङ र छुट्याउने। प्रत्येक बाख्रालाई पहिचान गर्न कानमा ट्याग लगाउनुहोस् र बिरामी बाख्रालाई अरूबाट अलग राख्नुपर्छ। त्यस्तै 11 नम्बरमा खसी पार्ने। प्रजननका लागि नराखिने भाले पाठालाई खसी पार्दा उनीहरूको तौल छिटो बढ्छ र मासुको गुणस्तर पनि राम्रो हुन्छ। 12 नम्बरमा इन्सुरेन्स बिमा। बाख्रापालनमा हुने सम्भावित नोक्सानी जस्तै रोग वा प्राकृतिक प्रकोपबाट बचाउन, विभिन्न रोगबाट बचाउनको लागि बिमा गराउनु आवश्यक हुन्छ। 13 नम्बरमा ज्ञान र तालिम। बाख्रा पालन सम्बन्धी नयाँ प्रविधि र जानकारीबारे अपडेट भइरहनुपर्छ। तालिम र गोष्ठीमा सहभागी हुँदा फाइदा हुन्छ। त्यस्तै अब भेटनरी सम्पर्क। यो पशु सेवा केन्द्र, पशु सेवा शाखा, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, सरकारी अफिस या प्राइभेट एग्रोभेटहरूसँग समन्वयमा र नजिकमा बस्नुपर्छ। प्राविधिकको केही समस्या परिहालेमा तुरुन्तै फोन गरेर बोलाउनुपर्छ। 15 नम्बर व्यावसायिक योजना। कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा पहिला कुन व्यवसाय गर्दै हुनुहुन्छ, कस्तो व्यवसाय गर्दै हुनुहुन्छ, लागत कति लाग्छ, आम्दानी कति हुन्छ, जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ, विस्तृत योजना बनाउनुपर्छ।